साथीहरू, तपाईहरू सबैजनालाई थाहा भइसक्यो होला कि यही असोजको 1 गतेदेखि यातायात व्यवस्था विभागले सवारी साधनको दर्ता, नामसारी तथा नवीकरण गर्दाखेरि अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने सूचना निकालेको छ। अब असोज 1 गतेदेखि तपाईहरूले यदि इम्बोस नम्बर प्लेट जडान गर्नु भएन भने आफ्नो सवारी साधन दर्ता, नामसरी तथा नवीकरण गर्न पाउनुहुने छैन र यदि कसैले इम्बोस नम्बर प्लेट जडान गरेन भने यातायात व्यवस्था ऐनको दफा 160 बमोजिमको दण्ड सजाय हुने भनेर पनि धम्काइएको छ, तर्साइएको छ र 6 महिनासम्म कैद वा 5,000 देखि 15,000 सम्म जरिवाना हुने भनेर समाचार माध्यमहरूले समाचार निकालिरहेका छन्। नागरिकहरूलाई पटक्कै मन नपरेको इम्बोस नम्बर प्लेट जडान गर्नको लागि नागरिकहरू कति पनि तयार छैनन्। यसका विविध कारणहरू छन्। पहिलो कुरा त यो अत्यन्त महँगो छ, अत्यन्तै कमजोर छ, यसमा नेपाली भाषा प्रयोग गरिएको छैन, विदेशीलाई ठेक्का लगाइएको छ, नेपालका सूचनाहरू विदेशीलाई दिन खोजिएको छ र त्यसलाई नियमन गर्ने कुनै पनि आधार छैन। र अहिले भर्खरै इम्बोस नम्बर दर्ता गर्नको लागि जाने हो भने पनि त्यहाँ एउटा टिनको जस्ताको सानो छानो बनाएर 3-4 जना कर्मचारी खटाइएको छ। अत्यन्तै नागरिकहरू प्रताडित भइरहेका छन् र दुःख पाइरहेका छन् र आजसम्म जम्मा 80,000 सवारी साधनले भन्दा बढीले इम्बोस नम्बर जडान गरेका पनि छैनन्। सबै सरकारी साधनहरूले पनि इम्बोस नम्बर जडान गरिसकेका छैनन् भने सरकारले किन नागरिकहरूलाई यसरी दुःख दिइरहेको छ, किन यसरी तर्साइरहेको छ, यो कसको स्वार्थको लागि, यसको दोषी को, यसको मुख्य रहस्य के हो भन्ने विषयमा आज हामी यो भिडियोमा चिरफार गर्नेछौँ। आउनुहोस् साथीहरू, सबैभन्दा पहिला यो इम्बोस नम्बर प्लेट भनेको के हो भन्ने विषयमा चर्चा गरौँ। साथीहरू, इम्बोस नम्बर प्लेट सिस्टम भनेको चाहिँ सवारी साधनलाई नियमन गर्ने एउटा आधुनिक तथा वैज्ञानिक प्रणाली हो। यसमा RFID अर्थात् रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन डिभाइस जडान गरिएको हुन्छ, जुन GPS सँग कनेक्टेड हुन्छ। ट्राफिक प्रहरीसँग यसलाई स्क्यान गर्नको लागि RFID handheld device हुन्छ, जुन मोबाइल जस्तै हुन्छ भने बाटोमा चाहिँ RFID gate बनाइएको हुन्छ, त्यो GPS सँग कनेक्टेड हुन्छ र एउटा सफ्टवेयरद्वारा चाहिँ यातायात व्यवस्था विभागले त्यसलाई निगरानी गरिरहेको हुन्छ। त्यो गेटबाट सवारी साधन कता गयो अथवा त्यो सवारी साधन कहाँ छ भनेर जुन RFID device, gate र त्यो ह्यान्डहेल्ड डिभाइसलाई कनेक्ट गरेर चाहिँ त्यसको जानकारी प्राप्त गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ सवारी साधन चोरी हुने अथवा इलिगल रूपमा कर नतिरिकन कसैले चलाउने यस्तो सम्भावना एकदमै कम हुन्छ। सायद त्यसकै लागि सरकारले यो लागू गर्न खोजेको होला। तर विडम्बना साथीहरू, अहिलेसम्म नेपालमा ट्राफिक प्रहरीको हातमा RFID read गर्ने ह्यान्डहेल्ड डिभाइस एउटा दुईटा ट्रायलको लागि मात्रै छन्, पर्याप्त छैनन्। त्यसै गरी RFID gate त एउटा थानकोटमा मात्रै छ, अर्को बन्दैछ, बाँकी छैनन्। अब देशैभरि कतिवटा गेट बनाउनु पर्ला, कति धेरै चाहिँ यो RFID handle device traffic प्रहरीसँग हुनु पर्ला, ती केही पनि छैनन्। र त्यसलाई लागू गराउनको लागि अथवा नम्बर प्लेट बनाउनको लागि भौतिक सुविधा पनि छैन र जनशक्तिको सुविधा पनि छैन। दुई तीनजना कर्मचारीहरू एउटा जस्ताको छानामुनि बसेर बनाउन कसिराखेका छन्। भनिसकेपछि किन सरकारले यसरी नागरिकहरूलाई प्रताडित गरिरहेको छ, दुःख दिइरहेको छ, किन यस्तो ताकेता गरिरहेको छ, यसको मुख्य रहस्य के हो, त्यसको विषयमा चर्चा गरौँ। साथीहरू, विक्रम सम्वत 2073 सालमा नेपाल सरकारले एउटा अमेरिका र बङ्गलादेशको संयुक्त लगानी भएको बङ्गलादेशी डेकाटर टाइगर IT भन्ने कम्पनीलाई नेपालमा 5 वर्षभित्रमा 25 लाख सवारी साधनमा इम्बोस नम्बर दर्ता गर्नको लागि भनेर ठेक्का सम्झौता गरेको थियो। त्यो पनि 5 अर्ब 26 करोडमा। अब 78 सालमा 5 वर्ष त पुग्यो, त्यसपछि पनि नेपाल सरकारले दुई दुई पटक गरेर 4 वर्षसम्म म्याद बढाइसक्यो र त्यो म्याद यही मङ्सिरमा सकिँदैछ। तर अहिले 9 वर्षसम्म जम्मा 80,000 सवारी साधनमा मात्रै इम्बोस नम्बर प्लेट जडान गरिएको छ र उक्त ठेक्का सम्झौतामा के शर्त पनि उल्लेख गरिएको छ भने यदि सरकारले बिजनेस दिन नसकेर अथवा काम दिन नसकेर ठेक्का सम्झौता रद्द गर्नु पर्यो भने ठेक्काको जति रकम उल्लेख गरिएको थियो त्यसको 95% उक्त बङ्गलादेशी डेकाटर टाइगर कम्पनीलाई दिनुपर्ने भनेर यिनीहरूले हचुवाको भरमा चाहिँ सम्झौता गरेका थिए। अब यस्तो आत्मघाती शर्त राखेर कमिसन खाएर महँगोमा उक्त डेकाटर टाइगर IT कम्पनीलाई ठेक्का दिने व्यक्तिहरू को को थिए भने तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर र यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक चन्द्रमान श्रेष्ठ र उनको टिम थियो साथीहरू। यसमा प्रत्यक्ष सहयोग तत्कालीन नेपाल सरकारको थियो। अब यो सम्झौताको शर्त बमोजिम यदि 25 लाख सवारी साधनमा इम्बोस नम्बर दर्ता नगर्ने हो भने त्यत्रो 95% 4 अर्ब 78 करोड 70 लाख रुपियाँ पैसा यत्तिकै फोकटमा जान्छ, त्यो दिनु पर्यो। भोलि वैकल्पिक शक्तिको नयाँ सरकार आयो भने यिनीहरूलाई छोड्दैन, भ्रष्टाचारको उसमा चाहिँ घाँटी समातिहाल्छ, त्यसबाट पनि बच्नु परेको छ। अब अहिले गरौँ भने नागरिकले मान्दैनन्, साथै दिँदैनन्, आफूसँग न संरचना छ न जनशक्ति छ, केही पनि छैन। अब त्यसको म्याद यही मङ्सिरमा सकिँदैछ, त्यही भएर यो मङ्सिरसम्म चाहिँ उक्त कम्पनीलाई बिजनेस दिनको लागि, काम दिनको लागि यिनीहरूले नेपाली जनतालाई प्रताडित गरिरहेका छन्, धम्काइरहेका छन्, तर्साइरहेका छन्, जबरजस्ती गर्न खोजेका छन् साथीहरू। यसको मुख्य कारण भनेको यही हो। हेर्नुहोस् त, सम्झौता गर्ने बेलामा राम्रोसँग अध्ययन नगरिकन नागरिकको चाहना के छ, समय, परिस्थिति, माटो अनुसार सुहाउँदो छ कि छैन, त्यो केही पनि नबुझिकन होचुवाको भरमा आफूले कमिसन पाउनको लागि भनेर यिनीहरूले सम्झौता गरे। अब अहिले गलपासो भयो, त्यही भएर नागरिकहरूलाई यसरी दुःख दिइराखेका छन्।